धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू अनि केन्द्रीय लेभलबाट आउनुभएका नेतागणहरू र हाम्रो यो बोलाइदिएको निम्तालाई मानेर यहाँसम्म आइदिनु भएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, आज हामी यो कार्यक्रम किन गरिरहेका छौँ भन्दा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान यो एउटा अभियान हो जसले यो देशमा नेपालीलाई नेपाली भएर बाँच्न दिने सिस्टमको विकास गर्नै सकेन। त्यसैको विरुद्धमा हामीले अहिले यो अभियान सञ्चालन गरिरहेका छौँ। यो देश त कस्तो देश भइसक्यो भने तपाईँको एउटा व्यक्ति लिलाम भयो। लिलाम भन्ने शब्द नै सरकारले जानेको रहन्छ आजसम्म। लिलाम भनेको के हो? मान्छेसँग केही पनि भएन भने अब यससँग केही पनि छैन, यो दामाशाही भयो भनेको बेलामा लिलाम हुन्छ मान्छे। त्यो बेलामा पनि सरकारले 13% कर लिएर ब्याङ्कको नाममा जग्गा सारिदिने प्रक्रिया गर्छ। त्यस्तो देशमा छौँ हामी। अब त्यो पनि पाएन भने मरेको लासको घुँडाभन्दा मुनिको खुट्टा त राख्नुपर्छ, यो ऋणी हो भन्ने देशमा छौँ हामी। त्यसैले अहिले कतिपय साथीहरू आफ्नो कुन समस्या छ त्यो समस्यालाई भन्न नसकेर लुकेर बस्नु भएको छ कुनामा। आउनुहोस् बाहिर, छर्लङ्ग भएर आउनुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाको विरुद्धमा आवाज निकाल्नको लागि बाहिर आउनुहोस्। हिजो तपाईँलाई घरमा गएर बोलाएर सर नमस्कार, जे भए पनि तपाईँले पैसा लिइदिनु पर्यो भन्दै घर घरै खोज्दै गएर तपाईँलाई 5%मा पैसा दिने त्यही ब्याङ्क होइन। देशमा कस्ता कस्ता परिस्थितिहरू आए। 2074 सालमा हाम्रो यहीँकी भूमि सुधार मन्त्री माननीय पद्मा अर्याल मन्त्री भएको बेलामा तपाईँको सरकारले कित्ता काट बन्द गरौँ, मेरो जग्गा बेचेर ऋण तिर्छु भन्दाखेरि पनि मान्छेलाई जग्गा बेच्न दिएन। त्यस पछाडि तपाईँको कोरोनाको समस्या आयो, विश्व आतङ्कित बन्यो। त्यस्तो आतङ्कित बनेको विश्वमा नेपाल जस्तो देशले डब ल्याएर ब्याङ्कलाई ब्याज लिने अथोरिटी दियो र तपाईँलाई प्रशासन लगाएर घर खाली गर्नको लागि आदेश गर्यो। त्यस्तो देशमा छौँ हामी आज। त्यसैको विरुद्धमा हामीले यो अभियान चलाएका छौँ। अनि फेरि हामी नेपाली हिन्दू, धेरैजसो मान्छेहरू हिन्दू धर्म, बौद्ध किराँत सहितको हिन्दू मान्छेहरू भएको बेलामा यो देशलाई हिन्दू राज्य बनाउन पर्छ भन्ने पनि हाम्रो माग हो। हिजो राजाको पालामा हेर्नु त कति सजिलो थियो, यी पार्टीहरू राजाको बेला पालामा पनि त चुनाव त लड्थे त, बोल्न त पाइन्थ्यो त। यस्तो चरम भ्रष्टाचार, व्यथिति, विसङ्गति कहीँ थियो र? थिएन नि त। यो गणतन्त्र जब आयो, गणतन्त्र त तपाईँ हामीले पालेको साँप पो रहेछ त, सर्प रहेछ त यो त। तपाईँ हामीले पालेको गणतन्त्रले हामीलाई नै डस्दै गयो। यसको विरुद्धमा पनि हामीले आवाज निकालेको हो। सङ्घीयता भन्ने यस्तो देशलाई किन चाहियो? जुन देशको आफ्नो आर्थिक समुन्नति नै छैन त्यस्तो देशमा सङ्घीयता कहाँबाट ठिक छ? हामी प्रदेश सङ्घीयताको खारेजको विरुद्धमा पनि आवाज उठाइरहेका छौँ। हाम्रो केन्द्रीय संयोजकज्यू दुर्गा प्रसाई, हामी अरू अन्य विषयको सिलसिलाले हाम्रो स्याङ्जा जिल्लामा एउटा मेडिकल कलेज बनाउन पर्छ भन्ने कुरामा उहाँसँग राम्रो अनुभव भएको कारणले हामी गएका थियौँ भेट्न। तर गफ गर्दा गर्दै उहाँका कुराहरू हामीलाई सबै कुरा मन पर्यो। होइन दाइ, अब तपाईँलाई हामीले यहाँबाट साथ दिने हो। हामीले हिजो जन्मेदेखि गर्भदेखि नै म काङ्ग्रेस हो, काङ्ग्रेस बनेर म आजसम्म आउँदै गर्दा मेरो घर बेचियो, ब्याङ्कले लैदियो, तर काङ्ग्रेसले मेरो बारेमा बोलेन नि त दाइ। तपाईँले एउटा मलाई त बोल्न पर्दैन, म त लिएर जाने मान्छेका खुट्टा काटेर लिएर आएर मेरो फिर्ता गर्न पनि जानेको छु, तर भुइँ मान्छेको आवाज त तपाईँले निकाल्न सुरु गर्नुभयो नि, त्यही भएर तपाईँलाई साथ दिने हो भनेर हामी दुर्गा प्रसाईको अभियानलाई सहयोग गर्दै साथ दिँदै आजसम्म आइरहेका छौँ। उहाँ एउटा जनमानसमा के छ भने नराम्रो पक्ष, ओहो दुर्गा प्रसाई बढी बोल्छ, राम्रो बोल्ने सत्य बोल्ने तपाईँ पढेको आएर कुरा गर्नुहोस् नि त, उहाँले त छोडिदिइरहनु भएको छ त। दुर्गा प्रसाईलाई कुनै मन्त्री बन्न आवश्यकता छैन, कसै कहाँ गएर मागेर खानुपर्ने मान्छे व्यक्ति होइन।
उहाँसँग नजिकबाट सम्बन्ध राखेका छौँ हामीले। उहाँ एउटा विदेशमा मरेको लास लिएर आउनु पर्ने आज सरकारले नसकेको बेलामा ल्याइदिने व्यक्ति हो। उहाँ बोल्नुहुन्छ त ठाडो शब्द नबोलिकन यहाँका मिडियाहरूले नेताहरूले सुन्ने अवस्था छैन। हजुर नमस्कार भनेर त हाम्रा कुरा कहीँ पनि लागू हुँदैनन्। तँलाई पर्खिनै भन्नुपर्ने अवस्था भएको भएर उहाँका बोली नराम्रा देखिएका होलान्। आजको परिस्थिति यो राज्यले गरेको परिस्थितिको सिर्जनामा दुर्गा प्रसाईको जन्म भएको हो। त्यही भएर यो अभियानलाई सम्पूर्ण यो पार्टी त्यो पार्टी भन्ने कुरा होइन, पार्टी होइन, पहिला आफ्नो पार्टीभन्दा माथि राज्य हुन्छ। राज्यलाई सम्झेर सहयोग गर्नुहोस् सबैले। अरू कुरा केही भन्न खोजिएको होइन हामीले। तपाईँहरूलाई मैले धेरै समय लिएर अब उहाँ टाढादेखि आउनुभएका हाम्रा केन्द्रीय संयोजकका कुराहरूलाई छोट्याइदिन चाहिनँ। फेरि पनि मैले वालिङमा भन्ने मौका धेरै पटक पाउँछु। त्यही भएर मैले अझै पनि सविनय तपाईँहरूलाई अनुरोध गर्दै यो अभियानलाई सहयोग गरेर साथ दिएर यो राज संस्था पुनर्स्थापनाको लागि सबै एकजुट हुनुहुन्छ भन्ने कुरामा विश्वास लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।